आज हामी राष्ट्रिय विभूति तथा नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औँ जन्मजयन्तीको अवसरमा आयोजित श्रद्धाञ्जली सभा तथा स्रष्टा सम्मान कार्यक्रममा एकत्रित भएका छौँ। यो अवसरमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै साहित्यमा भानुभक्तले पुर्याउनु भएको योगदानलाई सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। तनहुँको चुँदी रम्घा गाउँमा विक्रम सम्वत 1871 आजकै दिन यानि असार 29मा जन्म भई विक्रम सम्वत 1925 असोज 6मा दिवंगत हुनुभएको अध्यात्म रामायणलाई नेपाली भाषामा अनुवाद गरी नेपाली भाषा साहित्यलाई ठुलो योगदान गुण लगाउनु भएको भानुभक्तलाई हामी सबैले सम्झिरहेका छौँ। त्यसबेला संस्कृतमा सीमित धार्मिक ज्ञानलाई उहाँले आम जनताको भाषामा रूपान्तरण गरेर नेपाली साहित्यमा जनचेतनाको बीज रोपण गर्नुभएको थियो। नेपाली भाषा, संस्कृति, साहित्यलाई एक साझा सूत्रमा बाँध्ने महान कार्य भानुभक्तबाट प्रारम्भ भएको थियो। आजको दिन हामीले उहाँको स्मृतिमा श्रद्धाञ्जली मात्रै अर्पण गर्नु हुँदैन, उहाँको योगदानबाट प्रेरणा लिएर नेपाली भाषालाई अझ प्रगतिशील विश्व साहित्यको हिस्सा बनाउने प्रण पनि लिनुपर्छ र त्यसमा हामीले योजनाबद्ध ढङ्गबाट लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। जब नेपाली समाज धार्मिक साहित्यको पहुँचबाट टाढा थियो, संस्कृत भाषाको एकाधिकारको जनसाधारणलाई ज्ञानबाट वञ्चित राखेको अवस्था थियो, त्यही बेला भानुभक्त आचार्यले रामायण नेपाली भाषामा अनुवाद गरेर भाषिक क्रान्तिको सूत्रपात गर्नुभयो। उहाँको रामायण घर घरमा गुन्जियो। नारी, पुरुष र जात जाति सबैले धर्म र साहित्य पढ्न पाउने अधिकार पाए। विवाहदेखि व्रतबन्ध, तीजदेखि मृत्यु संस्कार आदिसम्मका जीवनका हरेक पक्षमा भानुभक्तको रामायण समावेश हुन पुग्यो। पृथ्वीनारायण शाहले भूगोलको एकीकरण गरेर राष्ट्रलाई चिनाउने काम गर्नुभयो भने भानुभक्तले नेपाली भाषा मार्फत मनको भावना र एकतालाई एक ठाउँ ल्याउने काम गर्नुभयो। उहाँको काव्यकृतिहरूले नेपाली भाषा साहित्यको जगमा मौलिकता, सरलता र स्वाभाविकताको मूल्य थप्नुभएको छ। यिनै विशेषताको कारण भानुभक्त नेपाली जनमासमा पूजित हुनुहुन्छ। आजको दिन भानु जयन्ती केवल जन्म जयन्ती होइन, नेपाली भाषाको गौरव गाउने एउटा महान दिन हो।